यो अन्तिम भिडियो यहाँ
हाम्रो पानी हिजै झरेको हो,
हजुर।
हुनेछ तपाईँहरूले देखेकोमा।
तर हिजो चाहिँ अब पार्टीले विभाजन गर्यो, कति धर्मले विभाजन गर्यो। आखिर जुनसुकै पार्टी, जुनसुकै जाति र जुनसुकै धर्म भए पनि चाहिने त विकास रहेछ। त्यो विकास भनौँ न होइन, देखिनु होला 50 वर्ष गर्दाखेरि त परी कता गयो, नाम कता गयो थाहा छैन।
अँ, उम्, उम्, अँ, अँ, उम्, उम्, अँ, अँ,
अब 2 वर्षमा के एकैचोटि परी र नाम खोज्नु होइन, तर हुँदैछ। तपाईँहरू जस्तो एउटा चाहिँ मूलधारमा रहेका पत्रकार अथवा जहीँसुकै भए पनि तपाईँहरूले गरिरहनु भएको पत्रकारहरूलाई थाहा छ कि ए टु जेड कुन खुट्टी कहाँबाट खुस्किएको छ, कहाँबाट निस्केको छ भन्ने कुरा बेटर तपाईँहरूलाई थाहा छ होइन।
उम्, अँ, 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 उम्,
तपाईँहरूले लगाएन, स्यालले लगाएन, फ्याउरोले लगाएन, त्यहाँ रहेका बाघ त छैन नै होला, अब त्यहाँ रहेका फ्याउरोले पनि लगाएन, जङ्गल रौँ भनेर लाग्यो कि।
उम्, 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 उम्।
मानवजीहरू, यति बेला हामी विष्णु ट्याङ्कमा आएका छौँ, जहाँ चाहिँ कोकाको पानी यहाँ आउने गर्दछ र तपाईँहरूलाई अहिलेसम्मको हाम्रो क्रियाकलापहरू देखायौँ र त्यो गरिसकेपछि पानी कत्रो आयो भन्नेमा चाहिँ तपाईँहरूलाई यहाँनिर हामी आएका छौँ र आजको हाम्रो यो अन्तिम भिडियो यहाँ हुनेछ तपाईँहरूले देखेकोमा। र हाम्रो काम त अरू पनि बाँकी छन्, तर पनि आजको हामीले गरेको मिसन चाहिँ यो हो। पानी आइसकेको छ, तपाईँले यसरी देख्न सक्नुहुन्छ यहाँनिर जो पानी चाहिँ यहाँ झरिरहेको छ यसरी। यो हो अहिलेको वर्तमान अवस्थाको कोकाको पानी चाहिँ यतिको झरेको छ। अब यो देखेकोलाई तपाईँलाई यसो गरेर पनि देखाउँ, यसो गरेर पनि देखाउँ, अब कति झरेको छ, के झरेको छ भन्ने कुरा तपाईँले देख्न सक्नुहुन्छ। केही दिनको चाहिँ विच्छेदन पछाडि हामीले हिजो सञ्चालन गरेका थियौँ र बिचमा चाहिँ हाम्रो खोरिया भन्ने ठाउँमा चाहिँ फेरि पाइप लिकेज भएको हुनाले चाहिँ हामीले आज मेन्टेन गऱ्यौँ र पानी अहिले यतिको झरिरहेको छ। यो विष्णु ट्याङ्क हो हाम्रो मानवजीहरू। हामीले अहिले पानी यहाँ झारिसकेका छौँ।
मनकुमार सर हुनुहुन्छ, हामी उहाँलाई माकुम भनेर पनि चिन्छौँ। र यो पछिल्लो समय एकदमै धरानको खानेपानी, विशेष गरी कोकाको खानेपानी पाइप डढेलोले क्षति पुगे पछाडि उहाँकै नेतृत्वमा पनि, हुन त मेयरज्यू पनि हुनुहुन्छ निरन्तर, उहाँ आफै पनि फायर लाइन बनाउने र आगो निभाउने, होइन, डढेलो निभाउने एकदमै सक्रिय हुनुहुन्छ। माकुम सर, अहिले कोकाको हाम्रो त्यो जुन पाइप छ त्यसको अवस्था के छ, पछिल्लो अवस्था अथवा आजको अवस्था के भइरहेछ त्यो बारेमा थोरै जानकारी दिनुहोस् न।
अब कोकाको बारेमा त अब देश विदेशमा सबैलाई जानकारी भएको भएर अपडेट भइरहन्छ, तर पनि आजको चाहिँ अवस्था के छ भन्दाखेरि हाम्रो पूर्ण रूपमा चाहिँ आज सन्तोषजनक तरिकाले पानी खसिरहेको छ।
हजुर।
म पानी खसाएर नै म आएको, मैले अघि पनि भने यहाँनिर चाहिँ म आज 11 दिन पछाडि मात्रै आएछु।
ए
हरेक दिन म यहाँ आउने, बेलुकी आउने मान्छे, किनकि म जङ्गलमै बास कहिले कहिले चाहिँ राति 12 बजे, 1 बजे, 2 बजे आएको कारणले गर्दाखेरि यहाँनिर रातिको 12 बजे 1 बजे आउँ भने यहाँ प्रेत आत्मा मात्रै होला होइन।
ओहो,
त्यसले गर्दाखेरि चाहिँ आउन नपाएको आज चाहिँ पानी चाहिँ पहिलेकै फेजमा झरेपछि आएको। हुन त हाम्रो पानी हिजै झरेको हो, तर हिजो चाहिँ अब सरी पानी झर्दाखेरि चाहिँ तपाईँको अब कस्तो भन्दाखेरि झऱ्यो झर्न त, तर पनि त्यो जुन तरिकाले चाहिँ झर्नुपर्ने त्यो चाहिँ अब झरेको छैन र।
हजुर।
अनि आज चाहिँ पूर्ण रूपमा करेक्सन गरेर एयर रिलिजिङका कामहरू गरेर चाहिँ झरे पछाडि अनि आज चाहिँ यता माथितिर जाउँ, धेरै दिनबाट आएको।
ए भनेपछि हाम्रो कति दिन चाहिँ कोकाको पानी रोकिएको थियो सर? यो पाइप क्षति भएरै हो नि होइन?
कोकाको पानी हाम्रो तपाईँको चाहिँ आजको दिन त अब झऱ्यो होइन, आजको दिन बाहेक चाहिँ भनेको 6 दिन पूर्ण रूपमा चाहिँ भनेको बन्द भयो।
ए हजुर।
6 दिन बन्द हुनु भनेको पनि तपाईँको नर्मल्ली एभरेजमा चाहिँ भनेको हाम्रो झन्डै चान्चुन 7 लाख लिटर पर डे को हिसाबले हिसाब गर्नु न कति लिटर भयो, कति लाख लिटर भयो र त्यसले चाहिँ कति घर परिवारलाई चाहिँ पानी डिस्ट्रिब्युसन हुन्थ्यो भन्ने कुरा हो। त्यो कुराहरू चाहिँ भनेको अलिकति पर्दा पछाडिबाट भन्दा पनि पर्दा अगाडि आएर हेर्दाखेरि अलिकति सन्तोषजनक हुन्छ होला जस्तो लाग्छ।
अहिले यो हाम्रो पाइपहरूको अवस्था के छ, हामीले यो बिचमा के के गर्यौँ त्यो बारेमा पनि थोरै जानकारी दिनुहोस् न।
अब अहिले चाहिँ यो सुखायाम बढेसँगै हामीलाई चाहिँ कोकाको पाइप चाहिँ एउटा जो चाहिँ भनेको एउटा बाहिरबाट ल्याएको हुनाले चाहिँ र भनौँ न 97% चाहिँ हाम्रो जङ्गलमा रहेको हुनाले, जङ्गल भन्ने बित्तिकै धेरै थोरै झोडी झाडी र धेरै थोरै पात पतिङ्गा भइहाल्छ। हुन त त्यस्तो घना वन जङ्गल अत्यधिक साँच्चै हरिवन नेपालको धन भने जस्तो त हाम्रो जङ्गल छैन नै, जसले जतिसुकै भने पनि खोके पनि होइन। तर यद्यपि पनि झोडी झाडी र सामान्य पात पतिङ्गाहरू भएको हुनाले र चाहिँ भनेको वैशाखको अब भनौँ न वैशाख लाग्ने बित्तिकै अत्यधिक खडेरी सुरु भए पछाडि चाहिँ माटै त बल्छ भन्छन् हाम्रो बाबुबाजेले होइन। यो खडेरीमा माटै बल्ने अवस्था भएपछि त्यो सामान्य पात पतिङ्गाहरू बलिसके पछाडि चाहिँ पाइपलाई पनि क्षति भएकै हो। तर जुन तरिकाले हाम्रो बान्द्रे चौरीमा पहिले मेसिभ रूपमा चाहिँ निरन्तर रूपमा वरदेखि परैसम्म पाइप गएको थियो, त्यस्तो कन्डिसन चाहिँ होइन।
ए।
एक दिनमा तपाईँको 60 ठाउँसम्म आगो लाग्यो, त्यो मैले रेकर्ड पनि गरेको छु। अब तर अब कतिपयले विश्वास नलाग्न सक्छ, अब त्यो भिडियोमा हेर्दाखेरि के त्यो ल्यान्डस्केप अथवा मार्किङ के छ र त्यो थाहा हुने होइन, त्यहीँको खिचेर एउटा यहाँको खिचेर एउटा बनाउनु सकिन्छ।
अँ। उहुँ,
तर हामीलाई शाश्वत जो छ, हामीले चाहिँ भनेको एउटा इमान्दार तरिकाले भन्यो, 60 ठाउँसम्म आगो लाग्दाखेरि हामी घरि एकैछिनमा सुलपाखा पुग्थ्यौँ, घरि बाहुनी भिरमा पुग्थ्यौँ, घरि चाहिँ भनेको तपाईँको यतापट्टि खोरियामा, घरि एकैछिनमा चाहिँ तपाईँको भन्नुहुन्छ नि यता आएर चाहिँ के अरे हाम्रो बगुवामा होइन, बगुवा भनेर मात्रै हुँदैन ठाउँ लोकेसन, घरि पारी हुन्छ घरि वारी हुन्छ, त्यसरी चाहिँ हाम्रो निरन्तर गइरहेको।
उहुँ, अँ, उहुँ, उहुँ,
त्यसपछि हामीले फायर लाइन पहिले नै गरिसकेको भएको हुनाले चाहिँ पहिले जस्तो एउटा निरन्तर रूपमा चाहिँ पाइप जलेको थिएन।
अँ,
त्यहाँ चाहिँ कस्तो भन्दाखेरि हामीले फायर लाइन गरेको छौँ, सुरक्षित छ।
उहुँ,
जहाँ चाहिँ भनेको ठुल्ठुला रुख छन् र चाहिँ विशेष गरी भर्ला र भलाहरू भएकोमा चाहिँ ठुल्ठुला पात र तिनीहरू चाहिँ यो एटम पछाडि मतलब शिशिर पछाडि पनि झरिरहने हुँदो रहेछ क्या त्यो चाहिँ।
उहुँ, उहुँ,
अनि त्यो झरेर त्यहाँ चाहिँ पानी जम्मा सरी त्यहाँनिर चाहिँ पाइपमा चाहिँ त्यो जम्मा भइसके पछाडि आगोले त खाँदै आउँछ पत्कर, त्यहाँ पनि पत्कर थुप्रेपछि त्यो ठाउँमा चाहिँ आगो लागिसके पछाडि अब पानीको फोर्सभित्र अत्यधिक हुन्छ, त्यो फोर्स चाहिँ आएर त्यो पाइप चाहिँ गिल्लो भइसकेपछि चाहिँ हामीले चुइगम पड्काए जस्तो गरेर चाहिँ ड्याममा गएर चाहिँ यत्रो फोका उठेर चाहिँ फोर्सले चाहिँ त्यो फुट्दिने।
उहुँ, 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 उहुँ। पानीको फोर्सले। ओहो!
जब त्यहाँ फुट्दिसके पछाडि अब यता पानी सप्लाई हुन छोडिसके पछाडि त्यतातिर झन् साह्रो क्यान्डल जस्तो तरिकाले जाने हो। यद्यपि पनि हाम्रो भनौँ न मैले भने 6-7 दिनको अन्तरालमा धेरै ठाउँमा आगोले खायो, तर पनि हाम्रो जम्मा जम्मी हरेक ठाउँमा गएर जम्मा त्यहाँनिर 3 थान, त्यहाँनिर 7, 10 अनि उतापट्टि चाहिँ 5 गर्दाखेरि 15-16 थान मात्रै पाइप गयो होइन।
ए।
चान्चुन चान्चुन हाम्रो आगो लागेको भनेको चाहिँ 27 किलोमिटरको चाहिँ त्यो क्षेत्रभित्र, त्यतिभित्र भन्दा मतलब 27 किलोमिटर भनेको नर्मली अब सबैले बुझिहाल्नुहुन्छ कतिको टाढाको एरिया हो भन्ने कुरा हो क्या।
आसपासमा फेरि फेरि क्षेत्रमा।
अब त्यतिको टाढा एरियामा त्यति भयो, तर जस्तो तसो गरेर हिजो पानी खसाल्यौँ, तर पनि एक ठाउँ चाहिँ हामीले जोडेको ठाउँमा अलिकति अब टेक्निकल फल्ट भयो होला, त्यो ठाउँबाट चाहिँ फेरि थोरै पानी मात्रै यहाँ झऱ्यो।
उहुँ, उहुँ।
त्यहाँबाट चाहिँ भनौँ न तिन भाग 4 भागको 3 भाग पानी चाहिँ त्यहाँबाट गइरहेको थियो, त्यो पनि पत्ता लगाएर आज बिहानै हामीले कलेक्सन गरेर अहिले चाहिँ पानी झरिरहेको छ,
ए, अब चाहिँ पूर्ण क्षमतामै पानी विष्णु ट्याङ्कीमा खसिरहेछ।
पूर्ण क्षमतामा छ अहिले पानी, पूर्ण क्षमतामा। तर अब कसैले फेरि बिचमा उपद्रव गरेर काटिँदैन, उपद्रव गरेर चाहिँ आगो हाल्दैन भने यो पानी फेरि पूर्ण रूपमा झरिरहन्छ, त्यो विश्वास छ।
उहुँ, उहुँ। त्यही त, एकदमै यो व्यापक रूपमा चासो चिन्ता सबैमा के छ भने यो आगो कसरी लाग्यो अथवा पाइप काटिन्छ के हो यो होइन, कसले गर्यो भन्ने छ। तपाईँहरू निरन्तर त्यही क्षेत्रमा खटिरहँदाखेरि त्यस्तो केही सुइँकोहरू केही पाउनुभयो अथवा स्थानीयवासीहरूबाट केही यसो यस्तो हुन्छ है, यो कारण यसो भइरहेछ भन्ने केही जानकारीहरू तपाईँहरूले कहीँ कतै सुराकहरू केही पाउनुभयो कि भएन?
त्यो चाहिँ अहिलेसम्म तपाईँको कहीँबाट पनि केही पाइएन।
हजुर।
स्थानीयहरूलाई अब सोद्धाखेरि उहाँहरू पनि गाली गरिरहनु भएको छ, त्यो कुन चाहिँ अपराधी हो, त्यसको त 7 पुस्ता खतम हुन्छ भन्छ।
अँ, अँ,
ल धन्यवाद भनिदियो हिँड्नु, त्यसमा केही छैन।
हजुर।
अब नदेखेको चोर बाउसम्म भन्छन् क्यारे, हामीले कसैको अनुहार हेरेर यस्तै भनिहाल्नु पर्ने त्यो हाम्रो नैतिकता पनि होइन।
अँ, अँ, उहुँ,
र एउटा नागरिक अथवा हामी जतिका मान्छेले त्यो खालको चाहिँ एउटा आकलन गर्नु पनि मिल्दैन होइन।
उहुँ, उहुँ, उहुँ,
र हामी तथ्यका आधारमा र प्रमाणका आधारमा र सत्य कुराहरू बोल्ने मान्छे हौँ र प्रमाणित नहुने कुरालाई त्यो अनुमानका भरमा हचुवामा हाल्दै हिँड्दै अर्काको बेइज्जत गर्दै हिँड्ने क्याटेगोरीभित्रको मान्छेमा पर्दैनौँ।
उहुँ। भन्न पनि उहुँ,
अब गुमनाम हुनुभन्दा बरु बदनाम हुनु बेस भन्दै हाम्रो स्टन्टबाजी गर्दैछ भनेको मिडियामा आएर कपाल हल्लाउनेहरू त थुप्रै देखिन्छ होइन, भ्याकुलो तन्काउनेहरू पनि थुप्रै देखिन्छ।
उहुँ। अँ, अँ।
तर त्यसको आधारमा हामी हिँड्दैनौँ। हामी नितान्त यो राष्ट्र, यो देश र जनताप्रति वफादार भएका मान्छेहरू हौँ र यो देशको लागि चाहिँ भनेको हामी एउटा रखवारे चाहिँ भनेको एउटा भनौँ न एउटा के भन्ने अब एउटा नोकरको रूपमा हिँडेको मान्छे भएको हुनाले हामी त्यत्तिको चाहिँ एउटा त्यो जतिको निच हरकतहरू गरेर हामी कसैलाई आरोप लाउँदैनौँ।
उहुँ, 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 उहुँ,
तर यति चाहिँ सत्य हो, त्यो आगो जङ्गलको मृगले लगाएन, स्यालले लगाएन, फ्याउरोले लगाएन, त्यहाँ रहेका बाघ त छैन नै होला, अब त्यहाँ रहेका फ्याउरोले पनि लगाएन, दुम्सीले पनि लगाएन, त्यो आगो चाहिँ मान्छेले नै लगायो।
उहुँ, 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 उहुँ,
तर फरक यति हो, त्यो मान्छेले पाइपै डढाउँ भनेर लगायो कि, जङ्गल डढाउँ भनेर लगायो कि, मृग मारौँ भनेर लगायो कि, होइन यहाँ त के अरे बाख्राहरू धेरै पाले मान्छेले, बाख्राको घाँसै नष्ट चरा नष्ट गरौँ भनेर लगायो कि, कुन उद्देश्यका साथमा लगायो त्यो कि त भगवान् जान्दछ, भगवान्मा त हामी विश्वास गर्छौँ, कि चाहिँ त्यही मान्छेलाई थाहा छ, त्यही मान्छेलाई थाहा छ।
उहुँ, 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 अँ। स्वयं मान्छे हो।
होइन भने हामीले कपुर कल्पित रहेछ भनेको त्यो हरिबहादुरले लगायो कि, श्यामबहादुरले लगायो कि भन्ने पक्षमा जानु।
उहुँ,
तर यति चाहिँ सत्य हो, मैले भने नि, त्यो स्पार्क गर्ने, जोस्ने अथवा त्यो चुरोट फाल्ने अथवा कुनै उद्देश्यले फाल्ने, आगो लगाउने, त्यो चाहिँ मान्छे नै हो, दुई खुट्टे नै हो, चार खुट्टे चाहिँ होइन।
उहुँ, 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 उहुँ।
यति चाहिँ ठोकुवा भन्न सकिन्छ। र हाम्रो जस्तो ठाउँमा, यस्तो जस्तो ठाउँमा त्यो चाहिँ भनेको अस्ट्रेलियातिर अथवा अमेजनतिर भए जस्तो ठुल्ठुला पहाडबाट माथि माथिबाट दल्छी ढुङ्गाहरू ए त हजारौँ किलोमिटर झरेर तल जुधेर आगो पर्ने अनि रुखहरू घर्षण भएर चाहिँ भनेको होइन, त्यो फ्रिक्सन भएर चाहिँ भनेको फायर प्रड्युस हुने पनि हाम्रो अवस्था होइन।
आगो बल्ने। अँ, अँ, उहुँ। कन्डिसन छैन। अँ।
सो त्यसो भएको कारणले गर्दा लगाउने चाहिँ मान्छे नै हो, तर उद्देश्य के थियो, को हो भन्ने कुरा चाहिँ तिनीहरूले जान्छ।
उहुँ, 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 पक्कै पनि। अब अहिले धेरैलाई के छ भने कोकाको पानी चाहिँ वास्तवमा कति आइरहेछ होइन, अथवा कोकाको मुहान अहिले त सबै मुहानहरू प्रायः सुकेको छ नि त, स्रोतहरू यो हिउँदमा त सुक्छ, खडेरी फेरि यस्तो लम्बिरहेछ, कोकाको चाहिँ के छ स्थिति भनेर पनि भनिरहेको छन्। यद्यपि तपाईँले भन्नुभयो पानी त आज खसिसक्यो, हामीले भिडियो पनि हेऱ्यौँ होइन। अब आलोचकहरू भनौँ विरोधीहरू के भन्छन् भने उहिले त्यो साउन असार साउनको पानी देखाएर होइन, झारेको देखाएर चाहिँ मान्छेलाई भ्रममा पार्ने भन्छन् नि, रियालिटी तपाईँले भनिदिनु पर्यो।
भ्रममा पार्ने होइन, त्यो भ्रममा पर्ने को चाहिँ गलत हो क्या, होइन भन्नु न।
अँ, अँ, अँ,
अब म आफै लाजार छु, म खतम छु भनेर सोच्यो भने उसको मानसिकता कमजोर हो।
अँ, अँ,
अब ट्याङ्कमा आएर पानी आएको बेला हेर्न पनि नसक्ने हुती आएर अनि सट्ट हाम्रै धरान उपमहानगरपालिकाको क्षेत्रभित्र धरान उपमहानगरपालिका वडा नम्बर 20 को विष्णु पादुकाको चाहिँ पल्लोपट्टिको चाहिँ भनेको तपाईँको कोकाको शिरमा गएर र कोकाको भिरमा गएर मन थिरमा राखेर
हेरेको छैन। अँ, उहुँ, 20। उहुँ, अँ, अँ,
हेर्न नसक्ने त्यो एउटा हाम्रो गुरुले भन्थ्यो क्या, हरिलठक।
उहुँ,
त्यस्तो खालको हरिलठकले के ठुलो कुरा गर्नु,
अँ,
टक्क जानु। मोबाइल त टिकटिकी त चलाउँदैन हतपत होइन, एन्ड्रोइड नै चलाउँछ।
अँ, एन्ड्रोइडै छ सबैको हातमा। अँ,
अब जानु सर सत्य तथ्य के छ त्यो खिच्नु, को कहाँको मनमा पानी सुकेर भने हेर्नुहोस् है सुकेको रहेछ भन्नु, छ भने छ भनिदिनु।
उहुँ, उहुँ, अँ, उहुँ, उहुँ,
मनगणन्ते कुराहरू कोठामा बस्यो अनि blah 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 what disgusting भने जस्तो क्या, त्यो गऱ्यो बस्यो।
आहा,
अनि जसले भ्रम भन्दैछ त्यो भ्रम भन्ने मान्छेले चाहिँ श्रम लाग्नुपर्छ क्या, र तिनले चाहिँ जनतामा चाहिँ एक खालको इन्फ्लुएन्स बनाउँदैछ क्या जनतालाई।
उहुँ, उहुँ, अँ,
सोझैसिधो जनता हुन्छ, तिम्रोमा पानी आएन, उताबाट पानी आएको भए पो दिन्थ्यो त, टेक्निकल कुरा के।
उहुँ,
अनि फेरि तिनीहरूलाई सोध्यो भने म चाहिँ फल्ना पार्टीको खतरा हो, दुई चारजना मान्छे हानेर पो म पार्टीमा आएको त, को हो भन्छ, मेरो पावर छ माथिसम्म, दुनियाँ दिमाना भन्छ।
उहुँ, आहा, उहुँ,
त्यस्ता पावर हुने मान्छेहरूले सावर गर्नु पर्यो र टावर ठडाउनु पर्यो जनताको पक्षमा क्या।
उहुँ, उहुँ, गरेर देखाइदिनु पर्यो।
त्यो कावर भएर त
अँ, कायर।
के अरे कावड भन्छ, कायर भएर त भएन नि त।
कहाँबाट? अँ, अँ, भएन। अँ,
त्यस कारणले गर्दाखेरि सत्य तथ्य के छ त्यो हेर्नुहोस् तपाईँहरूले पनि क्या, तपाईँहरू पनि यो देशको नागरिक हो।
उहुँ, अँ,
र जुन जुन यो मान्छेले भन्छ नि त्यो मान्छेले चाहिँ नि तपाईँ अनपढ हो भन्यो भने बट म खत्रै मान्छे हो, मलाई त्यसो भन्ने भनेर रिसाउँछ।
उम्, उम्, अँ,
तपाईँ सोझो मान्छे हो, म कहाँ सोझो हुन्छ, म त लिडरसिप लिड गर्ने मान्छे हो भन्छ।
उहुँ, अँ,
अनि त्यसो भनिराख्ने मान्छेले ट्याङ्कमा आएर ट्याङ्क सफा गर्नु, पाइप चुटेको छ भने यहाँ चुटेछ हौ मित्र, ल आउनु पऱ्यो जोडौँ न भनेर अघि बढ्नु।
उहुँ, बढ्नु हो।
अनि आगो लाग्दा भने आगो लाग्दो रहेछ यार, हाम्रो यो पाइप त क्षति हुन्छ भनेर फारलाइन गर्न सुरु गर्नु।
उहुँ, हो।
अनि कोकाको मुहानमा केही कारण चाहिँ त्यहाँनिर चाहिँ तपाईँको त्यो मुहान भत्किएको रहेछ भने बनाउनु थाल्नु त होइन।
उहुँ,
यहाँ आयो जनतामा किन आउँथ्यो मेरो आमै भनौँ, गफ गऱ्यो छिटो बस्यो।
उहुँ,
जनताले यस्तो कुरालाई चिन्नुहोस् क्या, कसम होला जनताले यो चिन्नु पर्दछ। जनता तपाईँको बालबच्चा छन्, भावी सन्ततिहरू छन्। हिजोका दिनमा इतिहासको कालखण्डमा बाँसबारी जुत्ताको सबैभन्दा धेरै कुरा उठाउने मान्छे तिनै हुन्।
उहुँ,
बेचेर खायो, मेची महामाकाली बेचेर खायो होइन, सिमेन्ट कारखाना बेचेर खायो, छाला उद्योग के के जाति हो।
उहुँ,
तर तपाईँले चाहिँ बचाउनलाई के योगदान दिनुभयो र तपाईँले कतिवटा स्थापना गर्नुभयो, आज कतिजनालाई चाहिँ तपाईँले जब क्रिएट गर्नुभयो।
उहुँ, उहुँ,
अर्थतन्त्र हाम्रो चाहिँ भनेको हामीले सामानहरू एक्सपोर्ट गर्दैछौँ कि इम्पोर्ट गर्दैछौँ इम्पोर्ट भनेको के हो र एक्सपोर्ट भनेको के हो हेर्नु न, त्यो देखाउनु भूतलो भाग केही छैन।
उहुँ,
आज म तिनै मान्छेलाई भन्न चाहन्छु, तपाईँ यो देशको जति खोकुर कुरा गर्नुभएको छ नि, यो देशको चाहिँ ऋण अहिले भनेको 23 खर्ब छ। यो मैले भने होइन, यो डाटा तपाईँहरूकै सरकारले भनेको डाटा हो।
सरकारी तथ्याङ्कमै त्यही छ।
23 खर्ब ऋण भनेको हाम्रो जनतालाई अहिले कति पर्छ? पर हेड 80,000 पर्न जान्छ, चान्चुन 80,000 है। हुन त म जस्तै यति निम्छुरा मान्छेले जान्छ भने तपाईँहरू जस्ता, अब सुन्नु न, म जस्तै निम्छुरा मान्छेले त यति जान्दछु भने तपाईँहरू जस्तो राजनीतिकमा झन्डा डन्डा उचालेका मान्छेलाई लिड गरेर हिँडेका मान्छे, दुनियाँ गरेका चाहिँ मान्छेहरू म बुझ्ने हुँ, पढे लेखेका धेरै मान्छेहरू, बुद्धिजीवी मान्छेहरूले यति कुरा त पक्कै बुझ्नुहुन्छ होइन, मैले बताउनु पर्दैन।
जन्मदै ऋणको भारी।
अब 23 खर्ब ऋण चाहिँ हाम्रोमा पर हेड चान्चुन 80,000 हुन जान्छ। तपाईँसँग व्यक्तिगत ऋण नहोला, मसँग ऋण नहुन सक्ला, तर नागरिकता चाहिँ म यो देशको नागरिक हुँ भनेर उफ्रिने होइन, अनि राज्यको धन चाहिँ लिन खोज्ने, ऋण चाहिँ नबिहेर्ने कुरो तपाईँको नैतिकताभित्र पर्छै पर्दैन। यदि धन मेरो हो, सेवा सुविधा मलाई चाहिन्छ भनिरहँदाखेरि दुविधा अथवा ऋण पनि त तपाईँले बेर्नु पर्यो होला नि त। यदि तपाईँको घरमा 4जना परिवार छ भने, बुढाबुढी 2जना, छोराछोरी 2जना, 4जना मात्रै छ भने पनि होइन, 80,000 दरले 3,20,000 पर्न, त्यो चाहिँ लिन्न भनेर उफ्रिने अनि ऋण चाहिँ नलिने, धन चाहिँ लिन्छु भन्नु भने तपाईँको धरातल के हो, तपाईँको नैतिकता के हो क्या नागरिक हुनुमा, प्रश्न आफैमा छ क्या। त्यसले गर्दाखेरि त्यो ऋणलाई कसरी चाहिँ उकास्ने, देशको अर्थतन्त्र कसरी अगाडि बढाउने भन्ने दायित्व तपाईँको पनि हो। आज 23 खर्ब छ, भोलि तपाईँ बुढो हुँदै गर्दा, म बुढो हुँदै गर्दा, आँखा बन्द हुँदै गर्दा, कान बन्द हुँदै गर्दा, तपाईँको छोराहरू हाम्रो उमेरमा तपाईँको छोराहरू आउँदै गर्दा 23 खर्बको ठाउँमा 123 खर्ब पुगिदिन सक्छ, 80,000को ठाउँमा 80 लाख भइदिन सक्छ। अनि यो देश कहाँ पुग्छ? अनि दुनियाँ देवाना ब्ला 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 उफ्रेर मै जान्ने, मै सबै चाहिँ नि मभन्दा ठुलो कोही छैन भनेर त्यो टोलमा दुई चारजना गरिब गुरुबाहरूलाई इन्फ्लुएन्स पारेर अनि दुई चारजना काम गर्छु भन्ने मान्छेलाई कुटेर चाहिँ नि अब पावरको भरमा चाहिँ भनेको 2 दिन पछाडि चाहिँ उत्रेर हाँस्दै हिँडेर हुन्छ र? यो देशले सराप्ने छ र माटोले सराप्ने छ क्या। कानुनले तपाईँलाई ठिक गर्नु नसक्ला केले, तर माटोले सराप्छ कसम।
पक्कै पनि। र हाम्रो यो कुरोको चाहिँ के थियो भने सन्दर्भ, वास्तवमा अहिले यत्रो खडेरी छ तर कोकाको मुहानमा पानी प्रशस्तै छ। त्यो त हामीले गत वर्ष, त्योभन्दा अघिल्लो वर्ष पनि हामीले हेरेकै हो होइन। त्यो कुरो चाहिँ यो तपाईँले अघि भन्नुभयो नि, जुन फेसबुकमा मेयर साहबले बेला पनि हाल्नुहुन्छ कोकाको पानी यति आइरहेछ भनेर, त्यसलाई नपत्याउनेहरूले तपाईँले भनेपछि ट्याङ्कीमा आएर हेरे भयो, मुहानमा पुगे भयो,
जानु पर्यो होइन, होइन त्यो ओछ्यानबाट चाहिँ अलिकति उठेर एकछिन कुदेर चढेर हेर्न पर्यो।
उठेर हो होइन। त्यो विश्वास नलागे त आफै गएर हेर्नु पर्यो नि।
बाबा उहाँहरूको पनि अधिकार हो क्या, त्यसरी आइदिएर हेर्दै त झन् साह्रो मैले भने त आगो लाग्दै गर्दा आगो एक ठाउँको चाहिँ मैले निभाएँ भनेर चाहिँ भन्नेदेखि त झन् हामी खुसी यार कसम होला होइन।
हो, अँ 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 हो हो, उहाँकै नेतृत्वमा होस् न त्यो काम होइन।
पानीको होस् न यार होइन।
हो,
अनि त्यो पो त, अनि त्यो चाहिँ नगर्ने। अनि गर्दाखेरि भ्रम त कसले छर्दैछ भन्ने कुरा त्यहाँबाट हुन्छ है।
एकदमै।
रातो दिन जङ्गलमा बसेर खाइ नखाई होइन, कति दिनसम्म भात नखाई, जब चाउचाउ र बिस्कुटको भरमा आफ्नो ज्यानको अहिले छ कि भरेछ भनेर बलिदान दिन खोज्ने मान्छेलाई भन्दाखेरि साँच्चै भगवान् पनि यदि निर्मम छैन भने यसको भगवान्ले साँच्चै साक्षात्कार गर्नुपर्छ क्या। हामीले पुज्ने भगवान् र हामीले मानेको भगवान् साँच्चै साक्षात् छ भने चाहिँ, यदि हामीले पुज्ने भगवान् पनि मरिसकेको छ भने no worry, don't worry, no tension क्या, नो प्रब्लम। तर साक्षात् छ भन्छ र हामीले आस्था गरेको छ भनेदेखि त्यसले ती मान्छेहरूको मनोविज्ञान र त्यो मान्छेहरूको मस्तिष्कमा शिक्षा भरिदिनुपर्छ, जाँगर भरिदिनुपर्छ।
माकुम सर, अहिले खडेरी एकदमै लम्बिएर पानीको चाहिँ केही अभाव त पक्कै पनि छ होइन, किनभने मुहानहरू केही न केही सुकेकै छ, बिल्कुलै छ।
बिल्कुल बिल्कुल।
हिजो मेयरज्यूको कार्यकक्षमा अब घेराउ गरेकै सरह पनि देखियो, केही 1, 2, 12 का जनप्रतिनिधि अनि स्थानीयवासीहरू पनि आउनु भएको थियो होइन। यो घटनालाई तपाईँले कसरी लिनुभएको छ?
के छ भन्दाखेरि यो चाहिँ एउटा उहाँहरू आउनुभएको कुरामा म चाहिँ अनौठो मान्दिनँ। पानी आएन र नै आएन भन्नु आउनुभयो, असार साउनमा उहाँहरूको आन्दोलन आउँदैन, आउँछ आउँदैन। यो कुरामा इमान्दार भएर हामीले स्वीकार्नु पर्दछ।
होइन, पानी आएन र, तर पानी किन आएन भन्ने प्रश्न पनि त होला नि त, होइन?
हो।
पानी किन आएन त भन्ने प्रश्न होला। हिजोका दिनमा भएका नेतृत्वहरूले 40-50 वर्ष गरिरहँदा के पूर्ण रूपमा पुर्याएका थिए त? त्यो प्रश्नको जवाफ चाहियो। अनि अहिलेको नेतृत्व आएर 2 वर्षभित्रमा भाताभुङ्ग बिगारिदिएको हो त भन्ने छातीमा हात राखेर त्यसको प्रश्नको जवाफ दिनु पर्यो क्या। 40-50 वर्षको नेतृत्वले पूर्ण रूपमा चाहिँ फालाफाल पानी बनाएको थियो, यहाँ चाहिँ खेतीपाती त्यही पानीबाट गरिन्थ्यो, सबै पुग्थ्यो र पछिल्लो नेतृत्व आएर चाहिँ भाताभुङ्ग बनाएर चाहिँ पानी सकाइदियो भन्ने हो भनेदेखि त्यसको तर्क रह्यो होला। तर प्रयास गरेकै छ। बढ्दो जनसङ्ख्या, उच्च चाहिँ सहरीकरण र चाहिँ हरेक महिना बढेको जनघनत्वको कारणले गर्दाखेरि पानीको डिमान्ड बढेको छ। पानीको सोर्सहरू ग्लोबल वार्मिङका कारणले गर्दाखेरि, हामीले वन जङ्गलहरू विनाश गरेका कारणले गर्दाखेरि हाम्रो रिसोर्सेसहरू बन्द छन्। अब यो भनेको के भने नेचुरल प्रोसेस हो क्या। नेचुरल प्रोसेस के हो त भन्ने सन्दर्भमा मैले बताउनु नपर्ला। प्रकृतिको दिनको अनुसार तपाईँ जन्मेको र म जन्मेको, म चाहेर पनि 1000 वर्ष बाँच्न सक्दिनँ, सक्छु? तपाईँ पनि 1000 वर्ष चाहेर पनि बाँच्न सक्नुहुन्न।
सकिँदैन।
प्रकृति भनेको यो चिज हो, तपाईँलाई जन्म दिएपछि तपाईँको सर्टेन टाइम हुन्छ। त्यस्तै प्रकृतिले नै सर्टेन टाइममा दिने पानीको सीमित हुन्छ। तर मानवताको असीमितताको कारणले गर्दाखेरि के भयो भन्दा पानीको ज्यादा आवश्यकता भइदियो। अब त्यसको लागि चाहिँ पानी 2050 सालमा पानीको माग कति थियो, जनसङ्ख्या कति थियो हेर्ने, 5 वर्षपछि 2055 सालमा कति थियो हेर्ने, त्यसको डायग्राम बनाउने, अनि त्यसको के भने कम्पेरिजन गर्ने क्या। कम्पेरिजन मैले अघि पनि जोडेँ नि, सबै मान्छे जान्ने छन् नि, पढे लेखा छन्, त्यो कम्पेरिजन गर्न चुड्कीको कुरा हो क्या। अब मैले भनिहालेँ, हामी जस्तोले जान्ने भने त्यो पढाइ लेखाएको मै हुँ भन्ने मसुर मान्छे र बुद्धिजीवीले त किन नजान्ला हौ घाँटे, तिमीहरूले जान्दैनौ भन्यो भने त मलाई अहिले फेरि खेदा होला होइन, त्यो छ। अनि 5 वर्ष पछाडिको 60 सालको कुरा गरौँ, 65को कुरा गरौँ, 70को कुरा गरौँ, 75को कुरा गरौँ, 80को कुरा गरौँ क्या, त्यहीँबाट डिमान्ड कति बढेछ भनेर कुरा। अब सोर्स चाहिँ कति थपियो त त्यो हेरौँ क्या। यो सोर्स कति सालमा थपिएको, यो सोर्सको त के भन्छ भने एउटा नियम के भन्छ भने एउटा तपाईँको चाहिँ भनेको इन्जिन थपे पछाडि त्यसको युजको आधारमा, खपतको आधारमा त्यसको उत्पादन गर्ने क्षमता चाहिँ के हुन्छ, कम्ती हुँदै जान्छ। जस्तै तपाईँ 30 वर्षको उमेरमा बोक्ने भारी तपाईँको स्टामिना 50मा कम हुन्छ, 60मा कम, 80मा कम। कुन सालमा हालेको पम्पले त्यसको स्ट्यामिना सकिसकेको पम्पले अहिले त्यति नै पानी उत्पादन गर्छ त?
त्यो त अभियसली गर्दैन।
अनि यहाँ बढ्ने चाहिँ बढेको बढेको छ घर।
माग झन् बढेको बढेकै छ।
नगरपालिकामा गएर हेर्दा हुन्छ, comparing to 10 years before and today कति चाहिँ भनेको तपाईँको चाहिँ घरहरू धुरी बढे, जनसङ्ख्या कति बढे। Very simple. तर के छ भने हामीलाई चाहिँ हाम्रो नेपाली समाज चाहिँ जसो तसो गरेर हुन्छ, अर्कालाई चाहिँ भनेको भारी बोकाउन पाएदेखि र अर्कालाई भरिया बनाउन पाए, अर्कालाई गधा बनाउन पाए त्यही हो राजा।
दोषको भारी।
यो छ क्या। त्यो भएर क्राइसिस छ, उहाँहरू आउनुभयो, उहाँहरूको माग राख्नुभयो, त्यसमा के अरे अनौठो मान्नुपर्ने कुनै जरुरी छैन। भोलि त्यो नेतृत्व पक्तिमा त्यही मान्छेहरू पनि पुग्न सक्नुहुन्छ, के थाहा यार बा हामीले पनि पुगिने हो त भनेर भन्न मिलेन होइन।
र उनीहरूले भोग्ने नियति पनि। हो।
तर कस्तो भन्दाखेरि त्यो सत्य तथ्य कुरालाई सबैले चाहिँ भनेको के भन्दाखेरि स्वीकार्नुपर्छ क्या। तपाईँको भागमा पर्दा चाहिँ तपाईँले नस्वीकार्ने र अर्कोको भागमा पर्दा चाहिँ स्वीकार्ने भन्ने कुरो हुँदैन क्या। तपाईँको भागमा त्यो भारी पर्दाखेरि चाहिँ मलाई गरौँ भन्ने, अर्कोलाई त्योभन्दा डबल बोकाउँदाखेरि पनि आजै बोकाउनै पर्छ भन्ने खालको त्यो गैर जिम्मेवारी खालको कुराहरू गर्नु हुँदैन भन्छु है मानवतालाई। त मानवता बिर्स्यो भने जे पनि हुन्छ, मानवता बिर्स्यो भने जे पनि हुन्छ।
पक्कै पनि। जिम्मेवारी त लिनै पर्यो, बोक्नु पनि पर्छ। जस्तो त्यहाँ हिजो मैले अध्यक्षज्यूसँग पनि पछि कुरा गरेको थिएँ, उहाँको भनाइ चाहिँ पानी पक्कै पनि छ होइन, मतलब छ जति छ त्यसलाई चाहिँ अलिकति कर्मचारीहरूको तर्फबाट चाहिँ अलिक व्यवस्थित वितरण नभएको हो कि जस्तो कुरा थियो कि उहाँहरूको। पानी छ तर खोइ कता हालिदिनुहुन्छ अथवा के गर्नुहुन्छ भनेर। र यो चाहिँ मैले किन पनि तपाईँलाई यो प्रसङ्ग जोडेँ भने कर्मचारी भल्भ अपरेटरहरूलाई आक्रमणसम्मको घटनाहरू भयो होइन, यसमा केही त्यो पक्षबाट केही कमजोरी छ सर? अलिकति एकातिर पठाउनु पर्ने अर्कोतिर पठाइदिने त्यो खालले पनि केही समस्या वितरणमा भएको त्यस्तो केही देख्नु भएको छ? तपाईँ त अनुगमनमै पनि हुनुहुन्छ होइन, के त्यस्तो केही छ?
यस्तो छ, कर्मचारीको पक्षबाट पनि गल्ती हुँदैन भन्न सकिँदैन, किनभने यो जुन खालको चाहिँ हाम्रो कर्मचारी तन्त्र होइन अथवा सिन्डिकेट छ नि, छ कि छैन भन्नु न, सिन्डिकेट छ नि त।
हजुर। हजुर। छ।
अब मेरो प्रश्न यहाँनिर क्या, सिन्डिकेट कसले बनायो? म भन्न चाहन्छु कसले हिजो प्रश्न के गरौँ म जान्दिनँ त, म चिन्दिनँ पनि, पर्सनली मेरो लेनदेन केही पनि छैन र मलाई कुनै दलगत अथवा कुनै चाहिँ भनेको तपाईँको समूहगत मलाई केही पनि छैन, तर सिन्डिकेट कसले बनायो,
आग्रह पूर्वाग्रह छैन। छैन। कहिलेदेखि थियो भन्ने कुरो।
कहिलेदेखि थियो त्यो हेरौँ न। हिजो आफ्नो कुनै अनुकूलमा चाहिँ सबै बनाइदिने अनि आज आफ्नो अनुकूलमा भएन आफू सफा हुने, यो जतिको निर्ममता र बर्बरता अरू कुनै पनि हुन सक्दैन। हिजो कसले आफ्नो अनुकूलका मान्छे हाले, कुनले काम गरे, आज आफ्नो अनुकूलमा काम नगर्ने मान्छेलाई निकालौँ त, भोलि त्यो सिन्डिकेट आएर चाहिँ के गर्दो रहेछ, त्यो सिन्डिकेट कसले बनाएको, भोलि तिनै मान्छेहरू आएर त्यसको पक्षमा यो मेरो मान्छे सही छ भनेर उभिएन छ भने थुकिदिनु मलाई। कुनै न कुनैबाट त आएको छ नि त मान्छे, त्यो मान्छेले निकालिरहँदा हो यो मान्छेको गलत यही हो, यसलाई कारवाही गर्नुपर्छ भन्ने मान्छे अर्को पक्षको हुन्छ, तर अर्को पक्षले छँदै छैन भनेर
एउटा बचाउन लाग्छ, अर्को
रणाको मचारण त्यहाँनिर घमासान भएन छ भने लेखेर राख्नुहोस्।
यो प्रसङ्ग त करिब करिब 1.5-2 वर्ष अगाडि मेयरज्यू निर्वाचित भएर आइसके पछाडि केही कर्मचारीहरूलाई उहाँले काटछाट गर्दा पनि देखा परेको थियो।
हो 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 त नि। आज भन्नु न, अब म पुरा पुरा भन्छु क्या, म जस्तो एउटा मान्छेले त्यो बुझ्छु भने बुद्धिजीवीहरूले किन भन्दा हुन त
तर त्यो बुद्धिको बिर्कोमा ढकन
बुद्धिजीवी, सुन्नु न, बुद्धि भन्छ जीवी होइन, जीबी भन्ने त मोबाइलमा हुन्छ, मेरो मोबाइल 5 जिबी छ थोरै अट्छ, तपाईँको त यो 100 जिबीको होला, 100 जिबी 100 धेरै अट्छ।
बुद्धि कतिको जीवी।
अब त्यो बुद्धिजीवी भन्ने चाहिँ कति जिबीको हुन्छ थाहा छैन मलाई, त्यो मैले धेरैलाई सोधिरहेको छु क्या, कति जिबी भएको मान्छे क्यापासिटी कति जिबी भएकोले चाहिँ बुद्धिजीवी भन्छ, त्यो चाहिँ खोजिरहेको छु मैले क्या। अनि त्यो हो क्या। त्यस कारणले गर्दाखेरि आज हेर्नु त, अब सरस्वती जगणमाता वीणा पुस्तक धारिणी, सरस्वती चाहिँ सबैमा हुनुपर्छ भने विद्या बाँड्दै हिँड्ने टिचर हो। राजनीतिको र झन्डाको झ मात्रै उठायो भने त्यसलाई जिन्दगीभर चाहिँ भनेको जागिर खाने नगरिकन चाहिँ भनेको पलायन पार्नु त। स्कुलमा आउँछ राजनीति कहिले गर्दैन, जनताको छोराछोरी, गरिब जनताका छोराछोरीहरू झन्डा र डन्डा बोकेर मार्न र मर्न त हुँदैन क्या। कसको लागि? आफ्नै दाजुभाइलाई। सिन्डिकेट हालिदिएको छ, सरहरू पढाउन छोडेर ए राजनीति त भिडियोहरू यता त छ त, मैले त्यो प्रमाण गर्नै पर्दैन, खोज्यो भने जति त्यो कसले राख त, प्रश्न त्यहाँ छ क्या।
झन्डा बोकेर हिँडिरहेछ छ पक्कै पनि। होइन जति छ। अरूलाई एउटा ऊ नेपालमा नेपाली उयो छ नि, अरूलाई चोर औँला देखाउँदाखेरि यसरी फर्किएको पनि हुन्छ अरे नि होइन?
आफैतिर फर्काउँछ। अब हेर्नु नि, के धेरै कुरा गर्नु होइन, नगरपालिकामा जाउँ न, तपाईँहरू त पत्रकार मान्छे, मभन्दा धेरै एक्सलेन्ट हुनुहुन्छ होइन, मैले बारम्बार भनेको छु।
फर्किया हुन्छ।
नगरपालिकामा जाउँ त कुन समूहको, कतापट्टिको ग्रुपको, कसको काम चाहिँ सहजै गरिदिने, कसलाई अलिक दाब्ने हुन्छ त। त्यस कारणले गर्दाखेरि कर्मचारीले यता फालिदियो त्यता फालिदियो भन्नु पर्दैन। आज चाहिँ नि भनेको खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष मेयर जो हुन्छ त्यो भन्ने कार्यकाल बनाउने को म हो र? तिनै पहिलेका त्यो हाम्रा चाहिँ भनेको नेतृत्वहरू हुन्, आज किन रुवाबासी गर्ने?
नेतृत्वमा भएकाहरू। उनीहरूलाई त्यतिखेर पक्कै यो थियो कि सधैँ हामी नै निर्वाचित हुने हो, हामी नै
हो हो हो, कन्फ्युजन थियो होइन।
होइन।
खानेपानी व्यवस्था बोर्डको के अरे भनेको के अरे अध्यक्ष चाहिँ त्यहाँका दल अथवा त्यहाँका कुनै अथवा त्यहाँको राम्रो काम गर्ने मान्छे राख्नुपर्छ भन्ने नीति बनाइदिएको भएदेखि आज कसै अर्को हुन्थ्यो। अनि अहिलेको नेतृत्वलाई धारायात गर्दै चाहिँ कुटुम्ब गर्नु के थियो? छातीमा खुन जमाएर, सुकिसकेको पसिनाहरू बगाएर, हातका हस्तरेखाहरू मेटेर देशको भविष्यको भाग्यको रेखाहरू लेख्छु भन्दै हिँड्ने मान्छेलाई धारयात गर्नुपर्ने जरुरी छैन नि, छ त?
सर भनेपछि यो जुन सिन्डिकेटको कुरा आयो नि, कतिपयले के भन्छन् भने कर्मचारीले अलिकति मेयरहरूको साम्पाङलाई असफल बनाउन जुन सिन्डिकेटको कुरा आयो नि हिजोदेखिका होइन, त्यसले गर्दाखेरि यो वितरणमा समस्या ल्याइदिएको भन्छन् नि, त्यो पनि भन्छन् क्या।
त्यो जसले भन्छ नि सर, त्यो मान्छेलाई भन्नु, त्यहाँ गएर यसो टाउको हेर्नु त, तिम्रो पक्षको कति र अर्को पक्षको कति र साम्पाङको पक्षको कति मान्छे रहेछ भनेर आफैलाई उसैलाई सोध्नु न।
होइन, त्यो चाहिँ आम पब्लिकले पनि के भन्छन् भने अँ
त्यो भन्छ, तर आम पब्लिकले पनि भन्नु न, त्यो श्यामबहादुर हिजो कुन झन्डा बोक्दै थियो, हरिबहादुर कुन बोक्दै थियो, नरबहादुर कुन बोक्दै थियो होइन, अनि हिरा कुमारी कुन बोक्दै थियो, थाहा भइहाल्छ त, प्रश्नै छ त।
अँ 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 त्यो प्रश्नै छ है त्यहाँ। अँ
अनि हिजो तिनको हुँदाखेरि चाहिँ पानी नआए पनि
अँ
चुपचाप बस्ने, अनि आज पानी नआउँदा अर्को नेतृत्व हुँदाखेरि चाहिँ ए नेतृत्व कमजोर भन्ने, यस्तो हुँदैन क्या।
उहुँ, उहुँ,
आज हेरौँ न, गफ गरे होइन, त्यो नेतृत्वमा सबै अहिलेका चाहिँ भनेको तपाईँको चाहिँ भनेको यति अनुमति दियोस्, अहिलेको नेतृत्वको हिसाबमा र त्यो विचारमा काम गर्ने मान्छेहरू त्यहाँ राखोस् न, परिवर्तन गरेको छ भने लेखेर राख्नु, तर दिँदैन,
उहुँ, उहुँ,
दिँदै दिँदैन, छोड्दै छोड्दैन। त्यो पो त समस्या त। अनि तपाईँको चाहिँ तपाईँको टाउकोमा मात्रै के अरे शिवजीको राखेर भएन नि, होइन, टाउको मात्रै राखेर भएन, शरीर त तपाईँकै हुनेछ, अथवा तपाईँको जिउ मात्रै हात्तीको राखिदिएर भएन नि, टाउको तपाईँको हुन्छ।
उहुँ,
त्यसले गर्दाखेरि ठ्याक्कै तपाईँलाई चाहिँ शिवजी नै बनाउनु छ भने तपाईँलाई पूर्ण रूपमा शिवजी नै बनाइदिनु पऱ्यो क्या।
अँ,
त्यो कान टाँसेर टाउको टाँसेर हुँदैन। अहिले एउटा माथि अध्यक्ष मात्रै फलाना राखेर के गर्नु, मुनिका सबै सिन्डिकेट
उहुँ, अँ। त्यो टिम र स्पिरिट भन्छ नि होइन, टिम, त्यसरी टिम सँगसँगै त्यो भावना पनि जोडिनु पर्यो।
हो पऱ्यो नि त।
त्यो कहिलेकाहीँ त्यो नजोडिँदा त्यो परिस्थिति त्यस्तो बन्न पनि सक्छ होइन।
हो, फर इक्जाम्पल हेर्नु है, हामीले बुझेका छौँ वास्तविक धरान बनाउने के गर्नुपर्छ भनेर।
हो। उहुँ, उहुँ,
हामी आज जसको सिद्धान्त फलो गरेका छौँ आफ्नो व्यक्तिगतका लागि भनेको उसको घरभित्र हामी एक दिन छिरेका छैनौँ।
उहुँ, उहुँ,
तर यदि पार्टीको कार्यकर्ता भएर म हिँडेको भएर कुनै पार्टीको भएदेखि तिनको घरमा म कति दिन छिरेर चिसो तातो कति खाइसकेको हुन्थेँ होइन।
उहुँ, उहुँ,
आज मान्छेले देख्दाखेरि देख्छ, तर हामी राष्ट्रका रूपमा चाहिँ भनेको निष्पक्ष रूपमा चाहिँ भनेको देशको लागि हिँडेका छौँ, त्यो स्पिरिट बुझेका छौँ नि त, होइन।
अँ,
त्यसो भएको हुनाले चाहिँ भनेको एउटा निष्ठा भन्ने कुरा के हो र चाहिँ भनेको आचार संहिता भनेको कुरा के हो र चाहिँ भनेको साँच्चै नै हामी नेतृत्वले गर्न खोजेको के हो भन्ने स्पिरिट बुझेका मान्छेहरू हौँ हामी।
उहुँ, उहुँ, अँ,
म त्यो दाबी गर्छु, हो कि? आज चाहिँ तपाईँको चाहिँ अहिले पनि तपाईँको हाम्रो नेतृत्वको पङ्क्तिका मान्छेहरू अहिले भिरपाखामा पसिना बगाउँदैछ, आगो काम मार्दैछ, हो कि?
उहुँ, अँ।
भन्नु न, अहिले पनि कुरा गरिरहँदा पनि हातको रेखाहरू मेटिसकेको छ र पनि अझै दलिरहेको छ।
अहिले पनि हामी यहाँ कुरा गरिरहँदा पनि हो। अँ, उहुँ, उहुँ,
त्यो स्पिरिटले बुझेका हामी मान्छेहरू।
अँ,
हामी दाइ तिम्रो लागि भोटमा अस्ति म यार दुईजना मान्छे त कुटेकै हो नि त यार, आज मलाई चाहिँ भनेको त्यहाँ टेन्डर नपारिदिने पख्लास भनेर आएका मान्छे होइनौँ हामी।
उहुँ, उहुँ, अँ,
हामी टेन्डर दियोस्, हामीलाई केही दियोस् भनेर आएका मान्छे होइनौँ, हामीहरू केही दिन सकिन्छ भनेर आएको मान्छेहरू। फरक यिनीहरू छ।
उहुँ,
स्पिरिटको कुरा जुन हो नि, स्पिरिट यहाँ हो।
अँ,
हामीहरू 2 दिन 3 दिन भोगै हुँदा पनि हामी त्यत्तिकै फ्लेक्सिबल र त्यत्तिकै एनर्जी र त्यत्तिकै उत्साहका साथमा हिँड्छौँ।
उहुँ, अँ,
यदि म कसैको चाहिँ भरोटे भएको भए यत्रो दुःख गर्ने
उहुँ,
आनन्दले पनि हामीलाई त आउनु पऱ्यो त दाइ यार, यहाँ त के न्यु खोज्यो तपाईँले, ल्याङ नगर्नु है सुड्डो फेरि यार, अर्को चुनाव नै आउँछ नि फेरि भन्दै हिँड्ने होला नि त।
उहुँ, उहुँ, अँ,
त्यो हो क्या। त्यसले गर्दा सयौँ श्रमदाताहरू आएर यहाँ चाहिँ पसिना बगाउँछ होइन, दुःख गर्छ, मेहनत गर्छ। त्यो चाहिँ सही स्पिरिटको लागि हो क्या।
अँ, पक्कै पनि।
उसलाई भोलि पार्टीमा बोलाउँछ, भोलि टुरमा लान्छ, अनि भोलि दुई चारजना मलाई केही गर्ने मान्छे भने त्यसलाई पावर गरेर लगाइदिन्छ भनेर होइन क्या।
अँ, कुनै त्यो खालको चाहना स्वार्थ छैन।
छैन छैन छैन, त्यो नै हो फरक
पक्कै निस्वार्थ ढङ्गले गरिराख्नु भएको छ। र 2 वर्षको हामीले पनि हेर्दाखेरि हर्क साम्पाङ मेयरज्यूले इमान्दार प्रयास गरिराख्नु भएको छ। त्यो पर्याप्त परिणाम पर्याप्त छैन तथापि होइन।
हो। त्यो त हो, ठ्याक्कै तपाईँले भन्नु हो हो, परिणाम देखिने बेला पनि त भएको छैन नि त, भनौँ न होइन।
हो हो एकदमै। अँ, उम्,
देखिने बेला 50 वर्ष गर्दाखेरि त परी कता गयो नाम कता गयो थाहा छैन।
उम्, अँ, अँ, उम्, उम्, अँ, अँ,
अब 2 वर्षमा के एकैचोटि परी र नाम खोज्नु होइन, तर हुँदैछ। तपाईँहरू जस्तो एउटा चाहिँ मूलधारमा रहेका पत्रकार अथवा जहीँसुकै भए पनि तपाईँहरूले गरिरहनु भएको पत्रकारहरूलाई थाहा छ कि ए टु जेड कुन खुट्टी कहाँबाट खुस्किएको छ, कहाँबाट निस्केको छ भन्ने कुरा बेटर तपाईँहरूलाई थाहा छ होइन।
उम्, अँ, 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 उम्,
तपाईँहरूले बताउनु, तपाईँहरू पनि यतिकै हुन त अहिले तपाईँहरूले सत्य तथ्यलाई सम्प्रेषण गरिराख्नु भएको छ होइन, र अझै गर्दै जानुपर्छ र सत्य तथ्य जनतामा पुर्याउनु पर्दछ।
उम्,
तपाईँहरूले आकलन गर्नुभएको कुरा जो हुन्छ र तपाईँले चाहिँ जसरी चाहिँ भनेको समाजमा भनिदिनुहुन्छ त्यो कुरा समाजले चाहिँ पत्याउने कुरा हो।
उम्,
किनभने तपाईँहरू भनेको राज्यको चौथो अङ्ग हो क्या।
उम्, उम्,
राज्यको चौथो अङ्ग भनेर त्यतिकै भन्यो भने अब तपाईँहरूले पनि राज्यको चौथो अङ्ग हो भन्दै गर्दाखेरि चौथो अङ्गको कार्य के हो, स्पिरिट के हो, नीति के हो, नियम के हो र त्योभन्दा हाम्रो भूमिका र हाम्रो दायित्व के हो भन्ने कुरामा त तपाईँहरू कतै पनि के अरे फेल खानुहुन्न।
उहुँ, उहुँ,
त्यसले गर्दाखेरि तपाईँहरूलाई ए टु जेड थाहा छ हिजोको नेतृत्वले कहाँ कहाँ के के गरे, आजको नेतृत्वले के गर्दैछ भन्ने कुरा तपाईँहरूलाई हामीलाई भन्दा धेरै थाहा छ।
उहुँ।
हिजोको दिनमा त हामी त मेयरको चिन्दैन पनि थियौँ होइन, अब के कता हो चिन्दैन पनि थियौँ। अब चाहिँ भनेको वडामा जाँदा पनि अब दुई चारजनालाई हप्काएर तहलाएर हिँडेको मान्छे देखेपछि डरले थुरुरु काम्दै त्यहाँ जाउँ कि नजाउँ भन्दै हिँड्थ्यौँ, बरु हाम्रो काम थालिराखिदिन्थ्यौँ।
अँ, अँ, जाउँ कि नजाउँ भन्ने स्थिति। अँ।
तर आज हामी जस्ता त्यो खालको मान्छेहरू पनि आएर ओहो यार, हामी त एउटा कुवाभित्र रहेछौँ, त्यो गन्धे पानी, त्यो भैँसीले आहाल खेलेको पानीभित्र जुम्रा झरेकोमा रहेछौँ, पवित्र महासागर त यहाँ पो रहेछ भनेर आज हामी पवित्र महासागरको त्यो एउटा चाहिँ भनेको गहिराई, त्यसको पवित्रता र त्यसको सुन्दरता र त्यसको कतै आवाजविहीन निशब्द र कतै आवाज दिएर गएको ठाउँ जो देख्यौँ नि हो, त्यसै गरी आज पवित्र तरिकाले चाहिँ कतै आवाज र कतै आवाजविहीन, कतै संयमित, कतै के भनेर बुझेर चाहिँ आज हामी बोलिरहेका छौँ क्या।
उहुँ, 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 उहुँ,
त्यसले गर्दाखेरि भोलिको दिनमा यो समाजमा हाम्रो पनि केही योगदान र केही भूमिका हुनुपर्ने रहेछ भन्ने त्यत्तिको एउटा नैतिकता राख्ने, हैसियत त म भन्दिनँ, नैतिकता राख्ने मान्छे चाहिँ हामी पनि छौँ।
उहुँ,
आजको नेतृत्व गरेको त्यो चाहिँ हो है।
उहुँ। पक्कै पनि। र अब माकुम सर, अब हामी खानेपानीमा अलिक बढी केन्द्रित भयौँ होइन, किनभने तपाईँले खानेपानीको चुहावटहरू रोक्नेदेखि लिएर होइन, कोकाको पाइप अहिले मर्मतका कुराहरूदेखि सबैमा तपाईँ खटिराख्नु भएको हुनाले पनि बढी चाहिँ खानेपानीमा केन्द्रित रहेको हो यो कुराकानी। अब यो अहिले उत्पादन र वितरणलाई सहज गर्न, सहजीकरण गर्न अब तपाईँहरूले के के प्रयास गरिराख्नु भएको छ र कहिलेदेखि केही सहज हुन्छ होला, यो बारेमा जानकारी दिनुभयो भने अनि हामी कुरालाई अन्त्य गर्छौँ।
अब यस्तो सर के छ भन्दा नि, अब नेतृत्व भन्नाले अब बोर्डमा भनेको सबैजना माथिल्लो निकायमा सबैजना हुनुहुन्छ, जहाँ उहाँहरूले पनि आफ्नो तरिकाले काम गरिराख्नु भएको होला भन्ने विश्वास गर्ने कुरा हो।
हजुर। हजुर।
हामी भनेको तपाईँको चाहिँ भनेको तल यसो चाहिँ नि फिल्डमा यसो पसिना बगाउने मान्छे मात्रै हो।
फिल्डमा। हजुर।
हामीले त्यहाँ केही गर्ने हैसियत पनि छैन, हामीसँग त्यो ल्याकत पनि छैन होइन, ल्याकत छैन, हामीसँग त्यो क्षमता पनि छैन, मतलब क्षेत्र अधिकार पनि छैन।
क्षेत्राधिकारको कुरा।
त्यसो भएको हुनाले अब तपाईँको क्षेत्र चाहिँ तपाईँको अब एउटा के अरे चिया पकाउनेको दिने होइन, अनि कुरा चाहिँ तपाईँको माथि माथि भनेको नेतृत्व पङ्क्तिको अथवा राजाको दियो भने त्यो मिल्दैन क्या। त्यसो भएको हुनाले चाहिँ अब यसमा वितरणमा के छ कसो छ भन्ने कुराहरू त्यहाँका इन्जिनियर त्यहाँका चाहिँ सबै अब इन्चार्जले जान्ने कुरा हो होइन, त्यो अधिकारमा हामीलाई छैन।
इन्चार्जहरू अथवा कोही।
अब भोलि गएर त्यो गर्न थाल्यो भनेदेखि आफ्नो त्यो हैसियत नपुग्ला, ल्याकत नपुग्ला होइन। तर के छ भने मैले पनि देखेको चाहिँ एउटा सत्य कुरा चाहिँ के हो भने कतिपय ठाउँमा तपाईँको पानी आइरहेको छ, मैले त्यसलाई पनि हेरिराखेको छु र कुरा उठाइरहेको छु। कारण के हो भन्ने कुरा मैले ठ्याक्कै 24 घन्टा पानी किन आयो अथवा 10 घन्टा पानी किन आयो, 5 घन्टा किन आयो भनेर प्रश्न गर्नुभन्दा पनि त्यहाँको टेक्निकल कुराहरू के छन्, कसरी समाधान गरिन्छ भन्ने कुरा मात्रै हो मेरो। म यो ठ्याक्कै यसलाई यही गर्ने भनेर रातो मसी चलाउने मान्छे म होइन होइन। त्यहाँ भनेको हिजोका दिनमा राख्नुभएका आउनुभएका उहाँ जोहरू हुनुहुन्छ उहाँहरूकै पालामा आएकाहरू हुन् होइन। हिजोका दिनमा उहाँहरूले त्यो भनेको एउटा बोर्डमा नोमिनेसन गरिरहँदाखेरि अनुकूल थियो भने आज प्रतिकूल कसरी बन्न पुग्यो? आज हिजो अनुकूल बनाउनु उहाँहरूले सक्नुहुन्थेन, आज प्रतिकूल कसरी भयो? आज पनि अनुकूल बनाउनु पर्यो, दायित्व उहाँहरूको पनि हो, त्यो छ। त्यसले गर्दाखेरि चाहिँ त्यो समस्याहरू मैले देखाएको छु। तर ती समस्याहरूलाई हल गर्नका लागि चाहिँ भनेको सबैजना लाग्नु पर्दछ, सबैको दायित्व हो। एक्लै अर्कालाई चाहिँ अब भनौँ न खाडीमा हालेर भौरी भरेर मात्रै हुँदैन।
दोषारोपण गरेर।
मैले अघि भनिहालेँ नि, अब तपाईँले चाहिँ आगो लाग्दै देख्नु भने निभाउनुहोस्, त्यो मेरो होइन, के को लागि निभाएर हान्नु, त्यसका बाजे त्यसको काम हो भनेर होइन के होइन। देश आफै बन्दैन गाली गर्दै अरूलाई क्या होइन। ऐना हेर्दा जो देखिन्छ त्यही हो देश बनाउने होइन त।
उही हो देश बनाउनु।
हाम्रो देश बिग्रियो त इमान्दारिता कमले, यो देश बन्छ त पाखुरीको दमले। आज तपाईँको आफ्नो मान्छे, मेरो आफ्नो मान्छे कोरियामा होला, उहाँबाट भयङ्कर पैसा कमाएर लिएको पठाएको देखिन्छ, तर त्यहाँनिर 22 घन्टा काम गरेको पीडा र त्यहाँ आत्महत्या गरेको घटनाहरू र रातो बाकसमा फर्किएको र आफ्नो सपनाहरू उम्कुराउन नपाउँदै तुहेका सपनाहरूको कथाहरू पनि हामीले हेर्ने गरौँ।
आज त्यो देशले किन हाम्रो चाहिँ भनेको मान्छेहरू लान्छन् त त्यहाँ काम गर्नलाई भन्दाखेरि त्यो देशमा श्रम छ क्या। त्यस कारणले गर्दाखेरि श्रम गर्नुपर्छ होइन। अब श्रमले समृद्धि र चाहिँ भनेको अब के अरे अल्छीले चाहिँ अभाव त्यो ल्याउँछ क्या। यी कुराहरू बुझ्नुपर्ने। र अरू बुझ्नुपर्ने कुरो के छ भने असम्भव नै के छ र हामी जुट्ने भए विभाजनका पर्खालदेखि माथि उठ्ने भए, कतै हामीलाई जातिले विभाजन गर्यो, कतै पार्टीले विभाजन गर्यो, कतै धर्मले विभाजन गर्यो। आखिर जुनसुकै पार्टी, जुनसुकै जाति र जुनसुकै धर्म भए पनि चाहिने त विकास रहेछ। त्यो विकास के का लागि? मानवताको लागि। आखिर सबैको सामूहिक एजेन्डा एउटै हो, विकास। विकास मानवताले भने आउनुहोस् न, विभाजनका पर्खालहरू सबै गर्लाउनु भत्किने र एकै स्वरमा, एकै तालमा र एकै आवाजले भनौँ विकास विकास अनि जय मानवता, होइन त? त्यो हो क्या भन्दा।
धेरै धेरै धन्यवाद माधव सर।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।